नमस्कार, कार्यक्रम खबरभित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, देशभर 32,000 बढी सहकारी छन्, जसमा 70 लाख बचतकर्ता जोडिएका छन् भने 60 अर्बको निक्षेप यति बेला जोखिममा परेको छ। सहकारी भित्र लागेको यो व्यथितिको डढेलोले धेरैको उठीबास लागेको छ। सहकारीको यो ठगी धन्दामा संलग्नहरू यो देशका जान्ने मान्ने भनिएकाहरू नै चोपलिएका छन्। यस्तै सहकारी भित्रको ठगी धन्दाको पर्दा उघारिँदै जाँदा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही दिन यता सडक र सञ्जालमा निकै चर्चामा छन्। देशकै नाम चलेका सहकारीबाट करोडौं करोड दामको बिटो उनले पनि असुलेको भन्दै यत्र तत्र सर्वत्र चर्चा चुलिएको बेला नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन यस्तो खेल खेलिएको हो कि उनी ठगी धन्दामा संलग्न भएका हुन्, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा।
सहकारीको पाराले सहकारी पीडित बचतकर्ता।
सहकारीको उद्देश्य सानो सानो पुँजीको सङ्कलन गरेर उत्पादन र रोजगारीको प्रवर्धन गरिने भन्ने नीति हो। तर सहकारीको यही सुन्दर र पवित्र उद्देश्य र सिद्धान्तको गला निमोठेर सहकारी ठगहरूले बदनाम गरे। सहकारी क्षेत्र बदनामी भएको छ भने लाखौं बचतकर्ताको रकम हिनामिना गरिएको छ। जनताको पैसा यसरी हिनामिना गर्नेलाई कानुनी दण्डा लगाउने भन्दै सरकारले डाक्टर जयकान्त राउत नेतृत्वको आयोग बनायो। 2-4 महिना खर्चिएर आयोगले बुझाएको प्रतिवेदन यस्तो छ, सुझाव पनि यो हेर्नुहोस्।
सहकारीको पाराले सहकारी पीडित बचतकर्ता।
2080 जेठमा सरकारले एउटा कार्यदल बनायो, जुन कार्यदललाई दिएको कार्यदेश थियो सहकारीको समस्या पहिचान र समाधान गर्ने गरी प्रतिवेदन बनाउने। सहकारीमा मौलाएको व्यथितिको शल्यक्रिया गर्ने भन्दै बनाएको कार्यदलमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत संयोजक थिए। उक्त कार्यदलले सहकारीको समस्या पहिचान तथा समाधान गर्न भन्दै 27 बुँदे सुझाव दिएको छ सरकारलाई। सञ्चालकले 20% भन्दा बढी ऋण लिएको भए तत्काल फिर्ता गर्नुपर्ने तथा बचतकर्ताको रकम फिर्ता गर्ने कार्ययोजना छिटो बनाउन सुझाएको छ। यद्यपि कार्यदलको प्रतिवेदन पीडित बचतकर्तालाई भन्दा सहकारी सञ्चालकलाई पोस्ने गरी आएको भन्दै टिप्पणी नभएको पनि होइन।
सहकारीको पाराले सहकारी पीडित बचतकर्ता।
कार्यदलले सहकारी नियमावली 2075 व्यवस्था भएर पनि स्थापना हुन नसकेका सहकारी तथा कर्जा सुरक्षा कोष, कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र तत्काल स्थापना गर्न सुझाव दिएको छ। नियमावलीमै भए पनि अभियन्ता र सहकारी विभागको विवादका कारण कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षा कोष गठन हुन सकेको छैन। पहिलो विशिष्टीकृत संस्थाका रूपमा प्रस्ताव गरिएका यी निकायलाई अब स्वायत्त बनाउने गरी स्थापना गर्न सुझाव दिएको छ।
सहकारीको पाराले सहकारी पीडित बचतकर्ता।
सहकारीका नाममा गैर सहकारी काम गरेका ती सहकारीहरूका कारण व्यथिति बढेको देखिन्छ। यसलाई सम्बोधन गर्ने गरी बचतकर्ताको रकम फिर्ता गर्न टाइम सेड्युल नै दिएको छ। यही आगामी चैतसम्म माग भएको बचत फिर्ता गर्ने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको हो। त्यसैगरी एक वर्षका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारीको कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृत रोक्का राख्न भनिएको छ। तर त्यसका लागि सरकारले सरकारी ऐन नै संशोधन गर्नुपर्ने हुन्छ। संसदबाट ऐन संशोधन गर्न सरकारलाई समय लाग्छ। गएको एक वर्षमा एउटा कानुन बनाएको हाम्रो संसदले सहकारी ऐन छिटै गर्ला भन्नेमा कुनै विश्वसनीयता छैन। सहकारी नियमन गर्दा समस्या उन्मुख देखिएका ती संस्थाका सञ्चालकको बैंक खाता, अचल सम्पत्ति र राहदानी रोक्का गर्न सहकारी विभागमा लेखी पठाउने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीले संस्थाबाट कुल बचतको 20% भन्दा बढी ऋण लिन नपाउने र यसअघि लिएको भए अबको 6 महिनाभित्र चुक्ता गरिसक्नुपर्ने व्यवस्था गर्न सुझाव दिएको छ। अहिले समस्यामा परेका सहकारीका सञ्चालकले मात्रै 80% भन्दा बढी रकम लिएको देखिन्छ। 2070मा विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा उच्च स्तरीय जाँचबुझ आयोग गठन भएको थियो। 133वटा सहकारी संस्थामा समस्याको पहिचान, 12 सहकारी संस्थालाई समितिमा सिफारिस। 2069मा फेरि अर्थ मन्त्रालयका तत्कालीन सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा टास्क फोर्स गठन। सहकारीको निक्षेपमा सीमा लगाउन, प्रभावकारी अनुगमन गर्न, गल्ती गर्ने सञ्चालकलाई कारबाहीको व्यवस्था गर्न, कानुनी र नीतिगत सुधार गर्न सरकारलाई सुझाव दिएको थियो। 2066 सालमा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। प्रभावकारी कानुन र सशक्त अनुगमन संरचना नभएकाले जोखिमपूर्ण कारोबार भइरहेको सुझाव दिएको थियो। 2061मा तत्कालीन कृषि तथा सहकारी मन्त्री होमनाथ दाहालको नेतृत्वमा अर्को समिति गठन भएको थियो। समितिले राष्ट्र बैंकको सुझाव, राष्ट्र बैंकले सहकारीको नियमन गर्न एउटा छुट्टै संस्था खडा गर्नुपर्ने सुझाव दिएको थियो। 2061मा एकै वर्ष दुई समिति गठन भएका थिए। 2061को पहिलो समिति योजना आयोगका सदस्य डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा भएको थियो। सहकारी नियमनका लागि छुट्टै निकाय गठन हुनुपर्ने, सहकारीको राष्ट्र बैंकले सुपरिवेक्षण गर्नुपर्ने, राष्ट्रिय सहकारी बैंकका लागि छुट्टै ऐन हुनुपर्ने, कर घटाउनु पर्ने जस्ता सुझाव दिएको थियो। 2075मा तत्कालीन राष्ट्रिय विकास बोर्डका सहअध्यक्ष राजेन्द्र बहादुर शाहको संयोजकत्वमा सहकारी विकास सुझाव कार्यदल गठन। 2047मा एउटा परामर्श समिति गठन, राष्ट्रिय सहकारी महासंघ परामर्श समितिको संयोजक राधाकृष्ण मैनाली। समितिले सहकारी विकास बोर्ड निर्माण गर्नुपर्ने, विषयगत सहकारी सञ्चालन गर्नुपर्ने आदि सुझाव दिएका थिए।
सहकारीको पाराले सहकारी पीडित बचतकर्ता।
हो दर्शकवृन्द, सरकारले प्रतिवेदन बनायो, सहकारी भित्रको समस्याको पहिचान र निदानका गफ निकै कोरिए। पछिल्लो सरकारी प्रतिवेदन दराजमै नथन्किएला भन्न चाहिँ सकिन्न, किनकि 2-4 दिन थामथुम पार्न यस्ता प्रतिवेदन बनाउने गरिन्छ। 70 लाख बचतकर्ताको भविष्यसँग जोडिएको यो विषयमा सरकारी प्रतिवेदन पनि ठगहरूलाई उम्काउनैतिर देखिन्छ। तैपनि पीडितले न्याय पाइहाल्छन् कि भन्ने आशा त छ नै। सरकारी प्रतिवेदन तयार भई कार्यान्वयनमा जाने बेलासम्म पनि सरकार मौन छ। 1200 ठग सहकारी मध्येका अरब अरब कुम्ल्याउने नामुद सहकारी को हुन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सहकारीको नारा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। आहा, सुन्दा पनि कति सुन्दर लाग्छ यो नारा। साँच्चीकै सहकारी सञ्चालकहरू ठग नभइदिएको भए सहकारीले हाम्रो गाउँमा समृद्धि अवश्य ल्याउँथ्यो होला। तर दुधको साँची बिरालो भने झैँ ठगहरूले जिम्मा लिए सहकारी चलाउन।
सोझा साझा बचतकर्तालाई आकर्षक ब्याजको सपना बेचेर लुटे यस्ता ठगहरू त अन्य क्षेत्रमा पनि नभएका होइनन्, तर सहकारी क्षेत्रमा ठगहरूको आतंक धेरै छ। ती सहकारी ठगहरूको हातमा हतकडी नलगाएर आजीवन सजाय व्यवस्था नगरिँदा यस्तो विडम्बना भोग्नु परिरहेको छ। यस्तो व्यवस्था नहुँदा बचतकर्ताको पैसा कुम्ल्याउने नामुद ठगहरू यस्ता छन्। यो हेर्नुहोस्।
सहकारीको पाराले।
500 त्यस्ता सहकारी छन् जसको देशभर चर्चा छ। सहकारीको नाममा पैसा बटुलेर बचतकर्तालाई उठीवास लगाएका छन् यी सङ्कटग्रस्त सहकारीले। ती नाम चले मध्ये दाम उठाएर कुलेलाम ठोकेका सहकारीहरूको भिडमा यी नामुद ठग सहकारीहरू यी हुन्। यो हेर्नुहोस्। Sudhir Basnet, Oriental Saving and Credit Cooperative Limited, केन्द्रीय कार्यालय काठमाडौँ। ठगी गरेको पैसा 10 अर्बभन्दा बढी, करिब 2500 पीडितको सङ्ख्या। जितेन्द्र बाबु राई अर्थात् जीबी राई, सुप्रिम बचत तथा ऋण सहकारी संस्था रूपन्देही बुटोल, सहारा बचत तथा ऋण सहकारी संस्था चितवन र स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था केन्द्रीय कार्यालय काठमाडौँ, हाल फरार रहेको मानिस। ठगी गरेको पैसा 17 अर्बभन्दा बढी, पीडितहरूको सङ्ख्या 50,000। केदारनाथ शर्मा, शिवशिखर बहुद्देश्य सहकारी संस्था, केन्द्रीय कार्यालय भक्तपुर, हाल प्रहरी खोरमा। ठगी गरेको पैसा 15 अर्बभन्दा बढी, ठगिएका पीडित 3000 भन्दा बढी। रामबहादुर गौतम, गौतम श्री बहुद्देश्य सहकारी संस्था, केन्द्रीय कार्यालय कुलेश्वर काठमाडौँ। ठगी गरेको पैसा 10 अर्बभन्दा बढी, पीडितहरूको सङ्ख्या 5000 बढी। हेमन्त विक्रम मल्ल, कान्तिपुर बहुद्देश्य सहकारी संस्था, ठगी गरेको पैसा 8 अर्बभन्दा बढी, 4000 बढी पीडितहरूको सङ्ख्या छ। Bharat Maharjan, Sumeru Saving and Credit Cooperative Limited, केन्द्रीय कार्यालय पुलचोक ललितपुर। ठगी गरेको पैसा 10 अर्बभन्दा बढी, ठगिएका पीडितहरू 5000को हाराहारी। Ichharaj Tamang, Civil Saving and Credit Cooperative सहकारी संस्था, केन्द्रीय कार्यालय सोल्टीमोड काठमाडौँ, हाल प्रहरी खोरमा। ठगी गरेको पैसा 7 अर्बभन्दा बढी, करिब 2500 पीडितको सङ्ख्या। रविन्द्र चौलागाई, देउराली बहुद्देश्य सहकारी संस्था, केन्द्रीय कार्यालय ललितपुर, हाल प्रहरी खोरमा। ठगी गरेको पैसा 3 अर्बभन्दा बढी, करिब 3000 बढी पीडितको सङ्ख्या रहेको छ। देवकुमार नेपाली, इमेज बचत तथा ऋण सहकारी संस्था, केन्द्रीय कार्यालय बागलुङ, हाल फरार रहेका व्यक्ति। ठगी गरेको पैसा 2 अर्बभन्दा बढी, 1500 बढी पीडितको सङ्ख्या रहेको छ। थान बहादुर बुढा, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, केन्द्रीय कार्यालय कास्की पोखरा। ठगी गरेको पैसा 1 अर्बभन्दा बढी, करिब 2000 पीडितहरूको सङ्ख्या। केदारनाथ शर्मा, तुलसी बहुद्देश्य सहकारी संस्था लिमिटेड, केन्द्रीय कार्यालय मोरङ, हाल प्रहरी नियन्त्रणमा। ठगी गरेको पैसा 1 अर्ब 45 करोड बढी, करिब 1500 बढी पीडितहरूको सङ्ख्या रहेको छ।
CB Lama Pashupati saving and credit cooperative प्राली ठगी गरेको रकम 1 अर्ब हाराहारी, करिब 1000 बढी पीडितहरूको संख्या रहेको छ। हाल चल अचल सम्पत्ति रोक्का गरेर पीडितहरूको दावी रुजु गरिरहेको। यी माथिका सहकारीहरूमा जोडिएका मानिसहरू प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता सहकारीका सञ्चालकहरू धेरै छन् जसले बचतकर्ताको उठीवास लगाएका छन्। गएको आर्थिक वर्षमा मात्रै करिब 1000 सहकारी विभागमा दर्ता भएका थिए। गएको सालमै 500 बढी सहकारी सङ्कटग्रस्त रहेको सार्वजनिक भएको थियो। गाउँ गाउँमा सहकारी, घर घरमा भकारीको नारासहित सहकारीको विकास र विस्तार भए पनि बिचौलिया माफियाहरूको कब्जामा सहकारी पुग्यो। करिब 60 अर्बको बचत रकम हिनामिना भएको देखिन्छ, जसमा 70 लाख बचतकर्ता रहेका छन्।
सहकारीको पाराले।
दर्शकवृन्द, यो देशको नीति कस्तो? जनताको यो बेहाल कहिलेसम्म? यी ठगहरूले देश लुटेको विषय यो राज्यलाई थाहा नभएको पनि होइन। हरेक सहकारीको बदनाम धन्दामा यिनै दलका नेता कार्यकर्ता मुछिएका छन्। विशेष गरी एमाले, कङ्ग्रेस र माओवादीका कार्यकर्ता नै यस्तो लुटपाटमा संलग्न भएको पाइएको छ। यिनै दलले आफ्ना कार्यकर्तालाई ओत लगाउँदा आज सहकारी राज्यको नियन्त्रणभन्दा बाहिर पुगेको छ। यदि बचतकर्ताको निक्षेप लाटलुट पारेर भाग्नेहरूलाई कडा कारबाही हुन्थ्यो भने कसैले यस्तो बदमासी गर्ने आँट गर्दैन थियो होला। यस्तै सहकारी ठगीको हावाहुरी चलिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि नाम चलेका सहकारीमा नाम जोडिएको छ। वास्तविकता के हो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले केही समय अघि सञ्जालमा लेखेका थिए, यो देशमा नयाँ दल या पुराना दल सबै सबै चोर हुन्। शाहको यो शब्द चयन अलि अप्रिय पनि हुन सक्छ, अशिष्ट पनि होला, तर वास्तविकता यही नै हो जनताले बुझ्ने भाषामा। त्यस्तो भए पुराना दलको विकल्पमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अन्य दल जस्तै हो त? यो प्रश्नको चित्त बुझ्दो जवाफ सम्बद्ध पार्टीले नदिए पनि वास्तविकता यही भएको सिद्ध हुँदै गएको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पनि मुछिएका छन्। त्यस विषयमा यस्तो छ वास्तविकता, यो हेर्नुहोस्।
अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नु होला।
सहकारीको पाराले।
सहकारी ठगका बादशाह हुन् गीतेन्द्र बाबु राई अर्थात् जीबी राई। उनै ठग बादशाहसँग नाम पोलिएका मानिस हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। केही दिन यता उनी देशकै नाम चलेका सहकारीबाट करोडौं रकम लिएको खबर बाहिरिए पनि उनको बचाउ गर्छन् उनका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी।
टेलिभिजन लगभग सञ्चालन हाम्रा सभापति रवि लामिछाने टेलिभिजनमा जोडिँदै गर्दाखेरि टेलिभिजन लगभग सञ्चालन हुने अवस्थामा थियो र त्यसपछि जोडिँदै गर्दाखेरि त्यहाँ भएको लगानीमा केही सहकारीको पैसाहरू गएको भन्ने मैले पनि आम सञ्चार माध्यमबाटै सुनेको हो। तर त्यसमा सभापति रवि लामिछानेको स्पष्टी आइसकेको छ कि उहाँले सहकारीको तर्फबाट कुनै पनि ऋणहरू लिनुभएको छैन र ऋण लिएर चाहिँ टेलिभिजनमा लगानी गर्नुभएको छैन। यो कुरो उहाँले स्पष्ट पारिसक्नु भएको छ। जबकि उहाँले चाहिँ केही समय अगाडि चाहिँ आफ्नो सामाजिक सञ्जाल मार्फत उहाँले आफ्नो सेयर पनि चाहिँ पुरानो साझेदारहरूलाई बिक्री गरिसकेको अथवा चाहिँ फिर्ता गरिसकेको भनेर स्पष्ट गरिसक्नु भएको छ। उहाँको तर्फबाट जुन लगानी भनेर अहिले चाहिँ मिडियाहरूमा आएको छ, विशेष गरी कान्तिपुरले निरन्तर 5-6वटा अङ्कमा चाहिँ निरन्तर लेखिराखेको छ, त्यसमा सत्यता छैन। यसमा विशेष गरी अब यो चाहिँ एउटा गोएबल्स शैलीमा भ्रमलाई पनि सत्य बनाउनको लागि निरन्तर लेखिराख्ने र लेखिराख्ने लेखिराख्ने र आम चाहिँ नागरिकलाई एउटा भ्रम सिर्जना गरेर साँच्चै हो कि क्या हो भन्ने बनाउने मात्रै हो, यसमा सत्यता छैन र यो उहाँले स्पष्ट पार्नु भएको छ। यो चाहिँ रवि लामिछानेको नामबाट पैसा गएको देखाउनको लागि चाहिँ अरू कसैले भूमिका खेलेको हुनसक्छ, जबकि त्यो चिज चाहिँ रवि लामिछानेलाई थाहा थिएन। होइन, उहाँलाई थाहा नभइकन कसैले उहाँको नामबाट कहीँ कतै डिपोजिट गरिदियो, मान्नु न गोर्खा मिडिया नेटवर्कको नाममा डिपोजिट गरिदिएको हुनसक्छ। त्यो अहिलेको हिसाबले हेर्दाखेरि त्यो अमाउन्टको हिसाबले हो भने 1 करोड रुपियाँ देखिन्छ होइन। त्यसमा अरबौँ पैसा घोटाला भएको छ सहकारीमा र त्यो सहकारीको अध्यक्ष रवि लामिछानेले कोही मान्छे आफूले चुनेर राखेको, आफूले पठाएको मान्छे होइन। सहकारी एउटा कानुन अन्तर्गत छ र त्यो कानुन अन्तर्गत भएको सहकारीको नामबाट रवि लामिछानेको खातामा गएको छैन, त्यो कहीँ गएको पैसामा रवि लामिछानेको नाम लेखिएको छ गोर्खा मिडियामा विशेष गरी भनौँ न। त्यो अहिले आजको कान्तिपुरमा पढ्दाखेरि त्यो देखिन्छ। त्यसमा रवि लामिछानेको खातामा गएर गएको हुन्थ्यो भने उहाँ आफू जिम्मेवार हुन सक्थ्यो, तर सहकारीले सिधै चाहिँ तपाईँ गोर्खा मिडियामा पठाएको पैसामा त्यसमा जीबी राईले आफैले सञ्चालन गरेको भन्ने सहकारीबाट जीबी राईले आफ्नो हिसाबले रवि लामिछानेको नागरिकता या चाहिँ डकुमेन्टहरू केही चाहिँ दुरुपयोग गरेर गरेको हो कि जस्तो लाग्छ मलाई। तर यो कस्तो देखिन्छ भने 1 करोड रुपियाँ सहकारीको नामबाट गोर्खा मिडियामा गएको चिज एउटा हो। यसको लागि कान्तिपुर जस्तो एउटा चाहिँ राष्ट्रियको चाहिँ एउटा पत्याएको चाहिँ पत्रिकाले यसरी निरन्तर छाप्नु भनेको चाहिँ एउटा व्यक्ति विरुद्ध खनिएको जस्तो देखिन्छ। व्यक्ति विरुद्ध एउटा रवि लामिछानेले अहिलेसम्म देश बिगार्नमा कति हात थियो भन्ने एउटा अंश हेर्दै जाउँ र अहिले पार्टीमा आइसकेपछि उहाँले उठाएको आवाज अथवा विगतको टेलिभिजनमा रहँदाखेरि उहाँले उठाएको आवाजले देश बिगार्नेलाई कति चाहिँ झापड हानेको छ त्यो हेरौँ न। त्यसरी हेर्ने हो भने यो 1 करोडको समाचार चाहिँ त्यो कान्तिपुरको त्यत्रो चाहिँ हाइलाइट हुने र आउनुपर्ने जस्तो मलाई लाग्दैन। त्यो के हो भने एउटा व्यक्तिलाई फसाउनको लागि, एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि मात्रै नभइकन यो देशमा परिवर्तनको लागि जुन एउटा आवाज उठेको छ, परिवर्तनको लागि जुन एउटा उभार आएको छ, त्यसलाई सिद्ध्याउने प्रपञ्च हो जस्तो लाग्छ मलाई चाहिँ। यसमा त्यो 1 करोड रुपियाँ गएको, 1 करोड रुपियाँको कुरा त्यसमा के भने रवि लामिछानेले भन्नुभएको त के भने यदि उहाँले लिएको चिज कहीँ ल्याप्चे लगाएर उहाँको खातामा गएको भन्ने चिज कहीँ प्रमाणित हुन्छ भने त्यो उहाँले जिम्मेवार भएर त्यसलाई तिर्नुपर्छ, तर त्यो देखिँदैन नि त। यो त जसरी पनि उहाँलाई चाहिँ सिद्ध्याउने हिसाबमा अथवा यो अभियान अथवा यो उभारलाई आम नागरिकको परिवर्तनको चाहनालाई सिद्ध्याउने हिसाबमा आएको जस्तो लाग्छ मलाई चाहिँ।
महामन्त्री बुर्लाकोटीले दावी गरे पनि उनले Galaxy TV Gorkha media network प्रणालीका लागि पैसा लिएको देखिन्छ। यद्यपि तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा रकम आएको विषयमा आफू जानकार नभएको दावी गर्दै आएका छन्। पछिल्लो पटक उनले आफू संलग्न नभएको भन्दै सामाजिक सञ्जालमा आफ्नो बचाउ यसरी गरेका छन्। यो हेर्नुहोस्। सञ्जालमा आफ्नो बचाउ गरे पनि पछिल्ला सार्वजनिक प्रमाणले उनीमाथि नैतिक प्रश्न उठेको छ। पीडितहरू सडकमा रोइरहेका बेला आशा गरेको दलको नेताले यस्तो गैर कानुनी काम गर्नुले अपेक्षामा ठेस लागेको छ। यद्यपि लामिछानेले आफू सार्वजनिक सुनवाई मार्फत जनताको कठघरामा उभिँदैछु भन्दै स्टाटस लेखेका छन्। सहकारी घोटालामा मेरो प्रत्यक्ष संलग्नता भनेर समाचार आएपछि प्रत्यक्ष प्रमाण मात्र देखाएर पुग्दैन। सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर गरियो र त्यो काम मैले गरेको आरोप लागेको छ र त्यसमा अक्षर त्यति प्रष्ट नभएको एउटा डिपोजिट स्लिपलाई प्रमाण देखाउन खोजिएको छ भन्दै आपत्ति जनाएका छन्। कुनै पनि सहकारी हिनामिनामा आफू नजोडिएको दावी छ रवि लामिछानेको।
भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेर भनेर।
यो हेर्नुहोस्।
अर्को एउटा सहकारीका विषयलाई लिएर अनेकौं टीका टिप्पणीहरू आएका छन्, विभिन्न सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यान आकर्षण भएको छ। म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न, म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला, तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश कहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। त्यसलाई मैले आफ्नो ढङ्गले प्रश्न पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। यदि त्यस्तो हो भने मैले आफैले कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको तोक आदेश अथवा त्यो रिसिभ गरिएको यहाँले देख्न सक्नुहुन्छ। त्यसकारणले जति पनि सहकारीहरू छन् र ती सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ। त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। त्यसैले म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र म विवादका विषयमा आज कुराकानी गर्न चाहन्न, किनकि तपाईँसँग सम्बन्धित कुरा होइन। तपाईँले जिताएर पठाएको जनप्रतिनिधि भएका हुनाले मैले आफ्ना लडाइँमा तपाईँलाई सहभागी गराउने अथवा भावनात्मक रूपमा तपाईँले प्राप्त गर्नुभएको समर्थनको बलमा, समर्थनको बुई चढेर म आफ्नो लडाइँ लड्न चाहने नेता बन्न चाहन्न।
उनी फेरि भन्छन्, मेरो प्रत्यक्ष संलग्नता हुन सुप्रिम सहकारीमा मेरो खाता हुनु पर्यो अनि मैले त्यसका बचतकर्ताको रकम त्यसमा सारेको हुनु पर्यो। त्यसपछि त्यो सहकारीको खातामा रहेको रकम मैले गोर्खा मिडिया नेटवर्कको बैंक खातामा सारेको हुनु पर्यो। तर न सुप्रिम सहकारीको कसैको नाममा रहेको खाताबाट त्यो रकम ट्रान्सफर भएको भन्ने लेखेको छ, न मैले नै त्यो रकम बैंकमा जम्मा गरेको प्रमाण दिन सकेको छ। खाता नै नभइकन कुनै सहकारीको रकम कसैले कुनै कम्पनीको बैंक खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्दै उल्टै प्रश्न गर्छन्। यति मात्रै होइन, उनले सहकारी ठगीमा एक एक हिसाब सावा ब्याज फिर्ता गर्न अन्तिमसम्म आफै लड्ने घोषणा समेत गरेका छन् सभापति रवि लामिछानेले।
बचतकर्ताहरूको बचतको एक एक पाई ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला। कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईँको पक्षमा निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोहीको हुन्, म त्यसबाट विमुख हुने छैन। म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु।
गएको कतिपयले लगानी गरेको ठाउँबाट रकम फिर्ता आउने क्रम कम भएकोले क्रमशः रकम आउँदै गर्दा दिँदै जाने भन्ने कुराहरू जानकारी गराउनुभयो।
सहकारी पीडितहरूको पक्षमा खासै बोलेका थिएनन् लामिछाने। पछिल्लो समय उनीमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेपछि उनी ठग विरुद्ध लड्ने भएका हुन्।
कतिपय अवस्थामा चाहिँ सङ्गठित।
ठगहरूलाई कारवाही गर्ने घोषणा गरेका रविमाथि जे जस्तो आरोप लागेको छ त्यसका लागि बलिया प्रमाण भेटिएका छैनन्। यद्यपि अहिलेसम्म जे जति प्रमाणहरू सार्वजनिक भएका छन् ती प्रमाणले लामिछाने दोषी छन् भन्ने कुनै आधार भेटिन्न अहिलेसम्म। यस प्रकरणमा उनीमाथि यति ठूलो आरोप लागेपछि त्यसको सफाई पनि उनले पाउनुपर्छ। सहकारी ठगीमा उनको संलग्नता भए नभएको राज्यले अनुसन्धान र छानबिन गर्ने आँट गर्नै पर्छ। राज्यकै यस्तै यस्तै निकम्मापनले सहकारीमा यति ठूला ठूला बदमासी भएका हुन् भन्छन् अधिवक्ता रामनारायण बिडारी।
सरकारले समिति पनि गठन गरेर छानबिन गरेको छ। यसको निम्ति सहकारी विभाग पनि छ, सहकारी विकास बोर्ड पनि छ, सहकारी सम्बन्धी विभिन्न निकायहरू छन्। यी सबैहरू अहिले कामयाबी छैनन्, निष्क्रिय जस्ता छन्। यिनीहरूले नियमन गरेनन्। यिनीहरूले नियमन गरिदिएको भए त यस्तो हुँदैन थियो नि। सहकारी विभागले नियमन गरिदिएको भए, सहकारी डिभिजन कार्यालयहरूले नियमन गरिदिएको भए, सहकारी ती त नियमन गर्न जान्छन्, दारू खान्छन्, फर्किन्छन्। यिनीहरूको काम त्यति हो। गरे नियम भन्छ, राम्रो भयो भन्छन्, राम्रो भए। अहिले जुन जुन सहकारी बिग्रेको छ त्यो त्यहाँ चाहिँ नि जाँच गर्न जो जो खटिएर गएको छ सहकारी विभागबाट या निकायबाट, तिनीहरूको नाम कलेक्सन गरेर तिनीहरूलाई समेत कारवाही गर्नुपर्छ। सहकारी विभाग भन्ने छ भने, डिभिजन सहकारी कार्यालय भन्ने छ, सहकारी बोर्ड भन्ने, विकास बोर्ड भन्ने छ, यिनीहरूको काम हो क्या। यिनीहरू त ठुलो अफिस छ, धेरैले जागिर खाएका छन्, धेरै सङ्ख्यामा कर्मचारी छन्। हो, तिनीहरूको बेकुबीले गर्दा यस्तो भयो हो। तिनीहरूले नियमन गरेनन्। तिनीहरूले चाहिँ नि सहकारीलाई नियमन गर्ने, निर्देशन दिने, गलत हुन लागेको छ भनेर रोक्ने काम गर्नु पर्थ्यो, गरेनन्। त्यो किन गरेनन् भने नियमन गर्न जान्छन्, रक्सी खाएर फर्किन्छन् क्या।
अधिवक्ता बिडारीले भने जस्तै राज्य नै बढी जिम्मेवार छ। उसको निकम्मापनकै कारण सहकारी ठगहरूले लाखौं बचतकर्ताको पसिनामा ब्रह्मलुट मचाएका हुन्। यस्ता ठग सहकारीको खबर हरेक दिन आउने गर्छन्। यही आर्थिक वर्षमा मात्रै 30 भन्दा बढी प्रहरीमा उजुरी पुगेको छ। काठमाडौँमा सबैभन्दा बढी उजुरी परे पनि दोषीमाथि कडा कारवाही नहुँदा लाखौं पीडितहरूको बिचल्ली भएको छ।
अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नु होला।
सहकारीको पाराले।
हो दर्शकवृन्द, सहकारीको नाममा हजारौं जनताको उठीबास लगाइएको छ। यस्तो बदमासीको हुलमुलमा रासोपा सभापति लामिछाने पनि मिसिएका छन्। पछिल्ला दिनमा उनको संलग्नताबारे खबरहरू सम्प्रेषण भइरहँदा उनी र उनको पार्टीले खण्डन नगरेको पनि होइन। तर राज्य सत्तामा भई मान्छेको न्याय र पहुँचका लागि भन्दै राजनीतिको अगेनोमा हाम फालेका मानिस हुन् उनी। एउटा टेलिभिजनमा संलग्न रहेको बेला उनै गैर कानुनी रूपमा बचत रकम अपचलन गरेको भन्दै आरोप छ। कतिपय प्रमाणहरू पनि सार्वजनिक भइरहेका छन्। यदि सार्वजनिक भएका प्रमाणहरू सत्य र तथ्य हुन् भने नयाँ दल रासोपा र पुराना दल एमाले, कङ्ग्रेस र माओवादीमा के भिन्नता भयो र? रविजी, हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
खबर भित्रको खबरको साथमा।